नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देख्नु भएको छ। आज हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण।
धेरै धेरै धन्यवाद। नमस्ते।
आराम हुनुहुन्छ है?
ठिक छ।
तपाईँले इन्टरभ्यू हेर्नुभयो, दुर्गेश थापाले तपाईँलाई के भन्नुभएको थियो होइन, कसरी रोस्ट गर्नुभएको थियो, तपाईँले हेर्नुभयो त्यो इन्टरभ्यू?
मैले टिकटक स्क्रोल गर्दै जाँदाखेरि एउटा भिडियो अचानक देखेँ।
हजुर।
पहिला जयकिशनजीको देखेँ, म फ्याङ भन्छु होइन। अब उहाँको फोटो देखाएर यो मान्छेलाई कसरी चिन्नुहुन्छ उहाँलाई भनेर अब प्रकाश सुवेदीजीले सोधिरहेको देखेँ।
हजुर।
अनि दुर्गेश थापाको अलि अस्वाभाविक र अतिरञ्जित जवाफ देखेँ। त्यसपछि मलाई पनि यसले रोस्ट गर्न भ्याएको छैन कतै भनेर स्वाट्ट गएर त्यही आइडीमा क्लिक गरेको मेरो पनि रहेछ नभन्दै। अनि मलाई पनि त्यहाँ जुन ढङ्गले खुइल्याउन भुताउन लगाएको थियो, धन्न दुर्गेश काहीँ काहीँ बाँचेका रहेछन्, नत्र कुन जुनीको रिस निकाल्नुभयो। आफ्नो एकदमै बुढेसकालमा पनि कपाल रङ्ग्याएर जुरी पार्लरमा गएर हो कि कहाँ हो, विशेष कालो सालो लगाएर, जुङ्गामा पनि कालो लगाएर, एकदम घना मोटो जुङ्गा र विशेष जुल्फीको धनी प्रकाश सुवेदी, जो रङ्ग पत्रकारिताको आफूलाई मसिया सम्झिनुहुन्छ र त्यो सेगमेन्ट भनेको रोस्टकै लागि तयार गरिएको सेगमेन्ट हो र त्यहाँ जे बोले पनि हुने गाईजात्रा टाइपको सेगमेन्ट पनि हो र त्यहाँ यो मान्छेलाई कसरी चिन्नुहुन्छ भनाइको मतलब कन्ट्रोभर्सीमा पार्ने गरी हाम्रो प्रकाश सुवेदीजीले त्यो रोस्ट गर्न खोज्नु भएको रहेछ। माफ गर्नुहोला यदि मैले गलत बुझेको छु भने गलत भनिदिनु होला। प्रकाश सुवेदीजीको म हितचिन्तक हुँ, उहाँको बारेमा मैले कहिले नकारात्मक टिक्का टिप्पणी पनि गरेको छैन। मात्र मैले एकचोटि के भनेको थिएँ भने यो पूजा शर्मा अलिकति डिप्रेसनमा जाने अवस्था भयो, विभिन्न कलाकारहरूको बारेमा टिक्का टिप्पणी आयो, कहिले दारे भनेको छ, आफ्नै दाँत पनि ऐनामा हेर्नुहुन्छ कि हुन्न भनेर भनेका थिएँ। अब घरि के भनेको छ, घरि अब लोकसेवा आयोगको पदाधिकारीले जस्तो यो देशमा कतिवटा अञ्चल छ, कतिवटा जिल्ला छ, कतिवटा प्रदेश छ, कति मुख्यमन्त्री छन्, कति गभर्नर छन् आदि इत्यादि हिसाबले सोधेपछि कलाकारितालाई यो देशको मुख्यमन्त्रीको नाम थाहा नहुन सक्छ, कतिपय कलाकारलाई त्यति स्मार्ट नहुन सक्छन्। यो के अतिरञ्जित प्रश्न गरेको हो? मलाई कुनै फिल्मको विषयमा सोध्यो भने मैले नथाहा पाउन सक्छु नि त, मेरो फिल्ड अलग हो भनेर मैले त्यतिखेर भनेको थिएँ। र अलिकति उहाँको प्रोग्राममा चाहिँ राजावादी हसको बढी आउने हुनाले र एकताका कमल थापाको कार्यक्रमको एमसी एनाउन्स गरिरहेको अवस्थामा मैले देखाएको थिएँ।
हामी सिधै कुरा जाउँ न।
होइन, म सिधा कुरा गर्नको लागि पहिला बाङ्गो बाटो लिन्छु कि त्यसपछि सिधा ठाउँमा आउँछु। यो मेरो विशेषता हो, यो मेरो सिग्नेचर स्टेटमेन्ट हो।
हजुर।
अब प्रकाश सुवेदीजीले योभन्दा अगाडि पनि हेम थापाको कार्यक्रममा मलाई मेरो बारेमा सोध्नु भएको थियो। धन्न हेम थापाजी एउटा महान समाजसेवी, मलाई उहाँले राम्रै गतिलोसँग मेरो कामको तारिफ गर्नुभयो, म उहाँलाई धन्यवाद दिन्छु। र हिजोको कार्यक्रममा जब दुर्गेश थापाजी र हाम्रो बिचमा त्यति न्यानो आत्मीय सम्बन्ध छैन भन्ने उहाँलाई थाहा छ र पल शाहजीको प्रकरणमा खास गरी भन्ने हो भने दुर्गेश थापाजी लगायतका साथीभाइहरूको टिमले जसरी उजुरी दिनको लागि नाबालिका भनिने गायिकालाई उक्साइएको थियो, त्यो विषयमा हामीले काफी हदसम्म बोलेपछि अब दुर्गेश थापा हामीप्रति इरिटेट छन्, अझ आगै होलान्, अब उनले एकदम अन्टसन्ट गाली गरिदिएलान् भन्ने आशाले उहाँले सायद त्यो रोस्ट गराउन खोज्नुभयो। तर खोदा पहाड निक्ला चुहा, दुर्गेशले आफूलाई धेरै सेफ साइडमा राखेर धन्न दुर्गेश जस्तो नदेखिएर उनले बोले। तर पनि त्यसमा दुर्गेशले कतिपय कुराहरूमा आफ्नो मनका भडासहरू उतार्न चाहिँ छोडेनन्। र मलाई आश्चर्य केमा लाग्यो भने कुन जुनीको रिस निकालिरहनु भएको छ प्रकाश सुवेदीजी तपाईँले। तपाईँ नेपालको सबैभन्दा चलेको चर्चित टेलिभिजन रङ्गकर्मी भन्नुहुन्छ,
तपाईँले प्रकाश सुवेदीलाई चाहिँ के अरे नराम्रो भन्नुभयो हो, दुर्गेश थापाले भने नि त्यो कुरा चाहिँ।
अनि त्यो कार्यक्रम कसको? प्रकाश सुवेदीजीको। कसको हात जगन्नाथ? प्रकाश सुवेदीजीको हात जगन्नाथ। प्रकाश सुवेदीजीले सायद यो प्रोग्राम हेरिसकेपछि टेलिफोन गर्नुहोला, मलाई थाहा छ। म तपाईँलाई के भन्न चाहन्छु भने प्रकाश सुवेदीजीले जयजी र मेरो फोटो त्यस्तै अर्को एकजना दुईजना पात्रको पनि देखाएको छ, फेरि उहाँलाई कसरी चिन्नुहुन्छ अरे? अब सेगमेन्ट त्यो छ।
तर तपाईँहरू त परम मित्र हो नि त खासमा, हो कि होइन?
अब होइन,
दुर्गेश थापासँग, दुर्गेश थापा र तपाईँ त परम मित्र हो नि है?
कहाँ मित्र हुन्छ, भाइ हो।
होइन, जे भए पनि दोस्ती थियो नि त तपाईँहरूको,
दोस्ती होइन, माया र स्नेह थियो पहिला। पलसँग एकै चिम्टाका दुईटा खुट्टी जस्तो भएर मदन कृष्ण हरिवंश जस्तै जोडी बाँधेर आउँदा चाहिँ पल सज्जन मान्छे, इमान्दार मान्छे, राम्रो कलाकार, पल जस्तै होलान् भनेर विश्वास गरियो।
जस नजिकको सम्बन्ध थियो,
र अहिले पनि दुर्गेशले जे चिताए पनि दुर्गेशको म कुबलो चिताउँदिनँ, उनको राम्रै होस् भन्न ठान्छु।
जो सेयरिङ कुराहरू हुन्थ्यो नि तपाईँसँग।
अब यहाँनिर एउटा कुरा थाहा पाउनु होला, यो मान्छेलाई कसरी चिन्नुहुन्छ भनेर बिना नाम फोटो देखाएर सोध्नु नै अतिरञ्जित हो। त्यो सेगमेन्ट नै ठिक छैन। जस्तो यो मान्छे यस्तो हो उस्तो हो
यसको मतलब दुर्गेश थापालाई भन्दा पनि तपाईँले प्रकाश सुवेदीलाई चाहिँ नराम्रो भन्न खोज्नु भएको होइन त?
होइन। एउटा कुरा के छ भने 50-50% भूमिका छ।
दुवैजनाको।
अझ दुर्गेश 49% हुन् भने प्रकाश सुवेदी 51% हुन् यसमा।
ए
किनभने यदि जस आउँछ भने पनि 51:49 आउँछ, 51:49 आउँछ। अपजस आउँछ भने पनि 51:49 आउँछ। दुर्गेश थापा भर्सेस प्रकाश सुवेदी जस्तो पनि देखिन्छ त्यहाँ।
तपाईँलाई दुर्गेश थापाले के भनेको थाहा छ नि? त्यो कुरा अलिकति भनौँ न, के भनेका थिए भन्नुहोस्।
मजाले थाहा छ के भनेको थिएँ, एकचोटि तपाईँ सम्झाइदिनुहोस् त।
होइन, हजुरले पनि हेर्नु भएको छ नि त्यो कुरा
तपाईँले पनि हेर्नु भएको छ, भनिदिनुहोस् न।
हेरेको। तपाईँलाई अपमान गरे जस्तो लाग्दैन दुर्गेश थापाले?
अपमान त मेरो यो देशमा लाखौँ हजारौँले गरे होलान्, तर एउटा कुरो भन्छु म, सुन जब आगोमा खारिन्छ नि ऊ झन् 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 खारिँदै एकदम 24 क्यारेटको हुँदै जान्छ। अपमानले पुण्य गौतम डराउँदैन, लत्रिँदैन। मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, म आलोचनालाई आलोचना सरह र आलोचकलाई आलोचक सरह, आलोचकलाई आलोचक सरह पचाउने हैसियत र क्षमता राख्ने मान्छे हुँ।
तर तपाईँलाई चाहिँ यस्तो राम्रो पढे लेखेको मान्छे चाहिँ धेरै नबोले हुन्थ्यो होइन, धेरै बकबक गर्नुहुन्छ उहाँले, पढे लेखेको मान्छे अलिकति लिमिट ठाउँमा बोलिदिए हुन्थ्यो भनेर भन्नुहुन्छ क्या।
मभन्दा बढी कसले बोलेको छ? दुर्गेश थापाले। मभन्दा मैले त यस्ता खालका उफ्री ताफ्री गर्ने अनेक डबल मिनिङका गीत त गाउँदिनँ मैले।
हजुर,
मैले बोलेको कुरा अझ कम भएको छ।
यसको मतलब दुर्गेश थापाले चाहिँ अनेक थरी गीत गाउनुभयो, डबल मिनिङ टाइपको।
दुर्गेशजीको विषयमा अथवा प्रकाश सुवेदीजीको विषयमा मैले बोल्नै पाएको छैन, कम बोलेको छु मैले, अझ बढी बोल्नु पर्थ्यो। कम बोल्ने भने के यो तानाशाही तन्त्र हो, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हो, वाक स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता छ। अनि मैले के चाहिँ बढी बोलेँ?
तर ठाउँमा बोल्नुहोस् भन्नुभएको छ दुर्गेशजीले।
अनि के कुठाउँमा चौतारो चोकमा उहाँको घर अगाडि माइक लगाएर बोलेको छु र मैले, ए दुर्गेश थापाजी के हो तल आउनुहोस्, कहाँ हुनुहुन्छ भनेर मैले बोलेको छु र उहाँको घर अगाडि गएर मैले त तपाईँकै मिडियाको प्लेटफर्ममा बोलेको छु, त्यो पनि जवाफ दिएको छु।
पिएचडी पढेको मान्छे, पिएचडी स्कलर्स मान्छेले चाहिँ यस्तो गर्न, त्यस्तो बोल्न पाउँछ भन्ने भन्नुभएको छ क्या।
अनि त्यसको जजमेन्ट गर्ने उहाँ को? मैले के चाहिँ नराम्रो अश्लील भद्दा डन आयो डन जा मुला भन टाइपको त गीत गाएको छैन मैले, होइन? ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भन्दै बियरको सिसी त देखाएको छैन मैले। मैले सबै बोलेको छु, श्लील बोलेको छु।
तर हजुरलाई चाहिँ नराम्रो असर पऱ्यो होला नि, मन त दुख्यो होला, चित्त दुख्यो होला, पक्कै पनि
न उहाँ सरदार न असरदार। उहाँले बोलेका कुराहरू भनेको एक कानले सुन्छु अर्को कानले उडाइदिन्छु।
उडाउनुहुन्छ।
यसै पनि दुर्गेश थापा, अब प्रकाश सुवेदीजीप्रति चाहिँ मैले गुनासो गर्ने अधिकार होइन।
अब के हुन्छ, दुर्गेश थापासँग बोलचाल हुन्छ हुँदैन तपाईँको?
दुर्गेश थापा बिचरा इनोसेन्ट मान्छे भनिदिन्छु म तपाईँलाई। भाइ हुन्, केटाकेटी आउँछन्, केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश। मेरो गुनासो केटाकेटी नै हो, केटा इमेच्योरिटी छ, केटाकेटी उमेरमै केटाकेटी छन्, धेरै कुरो दारी फुल्नै बाँकी छ होइन, बुद्धि बङ्गारा अस्ति भर्खर आएको, अझ त्यो परिपक्व हुनै बाँकी छ।
त्यसो भए तपाईँले चाहिँ केटाकेटी भन्नुहुन्छ दुर्गेश थापालाई हो? तपाईँको लागि केटाकेटी कि सबैको लागि केटाकेटी?
तर मेरो गुनासो भनेको दिल उमेर 55 दिल बचपन टाइपले प्रकाश सुवेदीजीले यो झाङ्गल जिङ्गल नगर्नुहोस् क्या।
हजुर,
तपाईँले आफ्नो पौरखद्वारा अथवा विभिन्न खालका शक्तिबाट करोडौँ कमाउनु भयो होला।
यसको मतलब यो प्रोग्राममा चाहिँ प्रकाश सुवेदीले नगरेको भए हुन्थ्यो, मलाई चाहिँ अलिकति चित्त दुखाइ भयो भन्नुहुन्छ प्रकाश सुवेदीले।
सुन्नु न मेरो कुरा, बुढेसकालमा तोलाको बोली खोलामा खेर फाल्नु भएन। 55 वर्ष सेरोफेरो पुगिसक्नुभयो र यस बेला पनि यो कन्ट्रोभर्सी र फन्डा सृजना कमसेकम उहाँले गर्नुहुन्न। र म उहाँलाई के भन्न चाहन्छु भने प्रष्ट कुरो म तपाईँलाई भनिदिन्छु। जस्तो कि प्रकाश सुवेदीजीले कुन जुनीको रिस फेर्न खोज्नुभयो, उहाँले आफूलाई नेपालको के सम्झिनुहुन्छ? ल्यारी किङ सम्झिनुहुन्छ, नेपालको करण थापा सम्झिनुहुन्छ?
तर दुर्गेश थापा र प्रकाश सुवेदी पनि त पहिला के अरे तछाड मछाड भएको थियो नि, थाहा पाउनुहुन्छ नि, बोलचालै बन्द भएको थियो, याद गर्नु भएको छ नि होइन?
अब यस
किन पुण्य गौतमसँग चाहिँ बोलचाल बन्द गर्ने हो कि के हो खासमा चाहिँ?
अब कस्तो कुरा गर्नुहुन्छ? अब दुईजनाको बिचमा काटो छिनो के छ, लडाइँ झगडा के छ, त्यसमा म अननेसेसरी सुँड गाड्न जाने अक्टोपस होइन।
हजुर,
जहाँसम्म मलाई दुर्गेश थापाले मैले नमागेको अनवान्टेड सल्लाह दिनुभएको छ, बढी नबोल्नु भनेर।
के सल्लाह दिनुभएको थियो तपाईँलाई? ए बढी नबोल्नु भनेर सल्लाह दिनुभयो।
अनि बढी नबोल्नु भने उहाँले के अर्थमा भने, लामो लामो इन्टरभ्यू नदिनु भने हो कि, अथवा धेरै इन्टरभ्यू नआओस् मभन्दा अलिक कम प्रचारित हुनुहोस् भन्न खोजे हो कि?
हजुर, जे पाए त्यही नबोल्नुहोस् भने हो कि?
जे पाए त्यही मैले के बोलेको छु र? म जेपिटी केही पनि बोल्दिनँ, तपाईँलाई थाहा छ। म बोसो रहित शब्दहरू प्रयोग गर्छु, मेरो शब्दमा अश्लीलता हुँदैन, मामुवाला शब्द हुँदैन।
हजुर, तर भएको भन्दा कुरा भन्दा पनि बढी माथि नै कुरा गर्नुहुन्छ भने।
अर्को आरोप चाहिँ, आरोप भनौँ वा त्यो ढङ्गले छिद्रान्वेषण गर्न खोज्नु भएको छ। म उहाँलाई ओपन च्यालेन्ज गर्न चाहन्छु, प्रकाश सुवेदीजीलाई पनि भन्न चाहन्छु, मैले कुनै पनि चिजलाई भ्वाङ पारेको छैन, एक्जाजरेसन गरेको वा भएको भन्दा बढी कुरा गरेको तपाईँसँग प्रमाण छ भने त्यो प्रमाण मलाई दिनुहोस्।
के भन्नुहुन्छ? हजुर। तर दुर्गेश थापा चाहिँ खासमा राम्रो व्यक्ति हो धेरैजनाले भन्छन् होइन, तर जसरी पल्साले किन त्यस्तो बिहेभ गरे होइन, त्यस्तो किन गरे, तर अहिले आएर चाहिँ उहाँले पशुको पनि लागेको छ पनि भन्नुभएको छ दुर्गेश थापाले। पहिला कसरी बोल्नुहुन्थ्यो, अहिले कसरी बोलिराख्नु भएको छ, म आफैले चेन्ज गर्न खोजिरहेको छु बोल्ने शैली पनि भन्नुभएको छ क्या। यो कुरालाई कतिको तपाईँ चाहिँ यो कुरालाई कतिको मनन गर्नुहुन्छ?
अब राम्रो त तपाईँ पनि राम्रो चक्लेटी हुनुहुन्छ, यसो क्यामेरामा नदेखिया मात्रै हो, अनमोल केसीको भाइ नै जस्तो देखिनुहुन्छ। अब जयजी झन् ह्यान्डसम, अब म पनि नराम्रो छैन होला, दुर्गेश पनि अब झन्डै झन्डै 5.5 फुट अग्लो छन्, ह्यान्डसमै छन्, त्यो अर्थमा राम्रै होला नि।
हजुर हजुर
तर मैले भन्न खोजेको कुरा के भने सवाल अभिव्यक्तिको स्वतन्त्रताको कुरा हो र मैले के बोल्नुपर्छ भन्ने कुरा मलाई थाहा छ।
हजुर
मैले कुनै पनि विषयलाई अतिरञ्जित ढङ्गले तताएको छैन र याद गर्नुहोला, मैले भन्न खोजेको कुरा के भने पल शाहजीको केसमा हामीले त्यति नै बोल्यौँ जति आवश्यक थियो।
हजुर।
हामीले नबोलेको भए त यो पल शाहलाई समाप्त पार्ने गिरोहहरू झन् सक्रिय हुने रहेछन् नि त,
तर बढी चाहिँ बोल्नु भएको होइन पल्साको बारेमा है?
त्यस्तो लाग्छ।
नै उहाँले भन्नुभएको छ नि त, मलाई चाहिँ लाग्दैन।
अब उहाँले के के भन्नुहुन्छ त्यसको ठेक्का लिएर म हिँड्न सक्छु र?
हजुर, ठेक्का लिनुहुन्न
होइन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार भन्ने तपाईँलाई थाहा छ नि त।
तर पुण्य सर, दुर्गेश थापा त खासमा चाहिँ अरूको बहकाउमा लागेर चाहिँ उस्किने मान्छे हो नि त, आफैले भन्नुभएको छ।
हो र?
हो, के लाग्छ हजुरलाई चाहिँ?
ए, म पनि बुझ्छु, अब बुझ्छु, नयाँ कुरा आयो।
हो, अरूको
अरूले बेलुन बनाएर उडाउने, अरूले फुरफुर पारेको अर्को फुर्किने मान्छे हुन् कि आफ्नो विवेकमा चल्ने, उनी स्वचालित हुन् कि परिचालित? अब तपाईँले यति भनेपछि मलाई बुझ्ने मौका प्राप्त भयो।
हजुर। तर यसपालि पनि त उहाँले चाहिँ त्यो इन्टरभ्यूमा गीत गाउन पठाइएको थियो, प्रकाश सुवेदीले भन्नुभएको थियो होइन, उहाँले चाहिँ गीत गाउन मान्नु भएन।
अब यस्तो नाना नौरङका फन्डा निकालेर अन्डा कोराल्नेहरूको विषयमा मलाई धेरै टिका टिप्पणी गर्नु छैन।
होइन, तपाईँको मैले भन्न खोजेको चाहिँ दुर्गेश थापा किन कुरा गरिरहेको छु भन्दाखेरि तपाईँले त्यस्तो कुराहरू गर्नुभयो नि त, बढी बोल्नुहुन्छ भनेर होइन।
ए बाबा, जय किसनजीलाई समेत नमागेको सल्लाह, अनवान्टेड एडभाइस दिने हिम्मत गर्ने दुर्गेश थापा म फ्यान फलोवर हुँ भनेर भन्नुहुन्छ।
हजुर हजुर।
अब उहाँको महिमा वर्णन गर्न त तपाईँ हामीले के सकौँला र प्रकाश सुवेदीजी र दुर्गेश थापाजीको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागहरूकै जरुरी पर्ला।
त्यसो भए जय दाईको त बिग फ्यान, म सानैदेखि नै उहाँको फिल्म हेर्थेँ, दुर्गेश थापाले भन्नुभएको छ। अनि पुण्य सरको चाहिँ दुर्गेश थापा बिग फ्यान हो कि होइन?
अब म कलाकार होइन, अब उहाँ बिग फ्यान हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, त्यो उहाँको स्वतन्त्रता हो।
कहिले हुन्छ? हो, बिग फ्यान बनाउनु मन छ छैन र?
अब म फ्यानहरूको क्लब खोलेर हिँड्दै, त्यसमा अनुदान बाँड्दै, नक्कली फ्यान क्लब चलाएर त्यो फ्यान क्लबका सदस्यहरूलाई हिप्नोटाइज गर्ने पक्षमा छैन।
हजुर।
कोही मेरो फ्यान फलोवर्स छन् भने उनीहरू असल छन् र सही कुरो बुझेर आएका छन्।
ओके पुण्य सर, हामी अन्तिम अन्तिममा छौँ होइन। जस्तै तपाईँले दुर्गेश थापालाई पनि एउटा चेतावनी पनि दिनुभयो, यस्तो नगरिदिएको भए हुन्थ्यो भने सल्लाह पनि दिनुभयो होइन।
हुन्छ,
अन्तिममा छौँ हामी, के भन्नुहुन्छ दुर्गेश थापा
दुर्गेश थापालाई मात्रै होइन, दुर्गेश थापाको head sir boss mentor Prakash सुवेदीजीलाई पनि म भन्न चाहन्छु, तपाईँले अब यो बुढेसकालमा आरामको निन्द्रा सुत्नुहोस्, राम्रो राम्रो प्रोग्राम गर्नुहोस्, मिठो मिठो शब्द प्रकट गर्नुहोस्, ताकि सबैले र एकचोटि कपाल चाहिँ सिनित्त काट्नुहोस्, क्या ह्यान्डसम देखिनुहुन्छ।
प्रकाश सुवेदीलाई पनि?
र तपाईँले आफू भलो त जगतै भलो, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया टाइपले अगाडि बढ्नुहोस्। मलाई खास गरी दुःख लागेको चाहिँ शोभित बस्नेत जस्तो एउटा अत्यन्तै चलाख भए पनि नेपाली फिल्म इन्डस्ट्रिजमा ठुलो योगदान भएको एउटा राम्रो निर्देशक, उहाँको फ्यामिलीभित्र जुन असर पर्यो नि, खास गरी उहाँको छोरा
सलोन बस्नेत।
सलोन बस्नेतलाई जुन मानसिक रूपमा झन्डै डिप्रेस्ड हुनुभयो, त्यो घटनाले म बहुत क्षुब्ध भएँ। हुन त उहाँले एउटा अनौठो कुरा गर्नुभयो, दुईजना पत्रकारमध्ये प्रकाश सुवेदीजीको फोटो खोइ कहाँ राख्नु भएको छ अरे, बाथरुम हो कि टोइलेटमा भनेर पनि भन्नुभयो। अब त्यसो नगरिदिनु होला, त्यति पराकाष्ठमा पनि जानु हुँदैन, बदला र रिभेन्जमा जानु हुँदैन, तर व्यक्तिगत पर्सनल इगो बनाएर हिँड्नु हुँदैन पत्रकारले।
ओके, समय संवादको लागि हजुरलाई धन्यवाद छ पुण्य sir.
Thank you so much.
यो हो तहल्का टिभी, जनताको प्रश्न।